यदि तपाईहरूमध्ये कसैले चाहे जुनसुकै चुनाव चिन्हको भए पनि मेरोमा चाहिँ हाल्छु अर्कोमा हाल्दिन भने आफ्नै आत्मघात गरे जस्तै हो, त्यो सुइसाइडल छ। तपाईले अर्को मित्रलाई, गठबन्धनको अर्को मित्रलाई जिताउन आँट गर्नु भएन भने तपाईँ पनि जित्नुहुन्न। यो इतिहासको यस्तो तथ्य हो कि हामी मिलेर मात्रै, अझ अगाडि गएर भन्नुहुन्छ भने 7 सालदेखि 36 सालको या 46 सालको, 62 63को यो सबैमा जानुभयो भने जति बेला हामी वामपन्थी र लोकतन्त्रवादी मिलेका छौँ, देशमा ठुल्ठुला परिवर्तन सम्भव भएका छन्।
नहलाउनु, मलाई नहलाउनु,
धोनी जम्बो प्याक साबुन, माटो रहित साबुन जसले धुन्छ धेरै गल्छ कम।
रुखलाई हँसी हथौडामा भोट हाल्न गाह्रो, रुख र हँसी हथौडालाई कलममा भोट हाल्न गाह्रो, कलमलाई फेरि रुख हँसी हथौडामा भोट हाल्न गाह्रो भयो भने जस्तो पनि सुनिन्छ। कतिपयले चाहिँ प्रचार गर्दाखेरि आफ्नो त प्रचार गरिन्छ, अर्काको त प्रचार गरिँदैन, आफ्नो पार्टीको नभएको उम्मेद्वारको त प्रचार गरिँदैन भनेको पनि मैले यदा कदा सुनेको छु। म व्याख्या नगरी साथीहरूलाई छातीमा हात राखेर विचार गर्न अनुरोध गर्न चाहन्छु के सात राजनीतिक दलको तर्फबाट गिरिजाप्रसाद कोइराला र तात्कालीन विद्रोहीको तर्फबाट मैले विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गर्नु सही थियो कि गलत थियो? यदि त्यो सही थियो भने मैले भन्ने गरेको छु, त्यही दिन हँसी हथौडावाला म रुखमा मैले छाप लगाइदिएको हो। गिरिजाप्रसाद कोइराला रुख, उहाँले हँसी हथौडामा छाप लगाइदिनु भएकै हो र देश शान्तिको एउटा नयाँ युगतिर प्रवेश गरेकै हो, लोकतन्त्रको नयाँ युगतिर प्रवेश गरेकै हो। अनि हँसी हथौडाले रुख अनि कलमले रुख र हँसी हथौडा स्वीकार गरिसकेको हो। तपाईहरुलाई त्यो गर्नु सही लाग्छ या गलत? यदि तपाईहरूमध्ये कसैले चाहे जुनसुकै चुनाव चिन्हको भए पनि मेरोमा चाहिँ हाल्छु अर्कोमा हाल्दिन भने आफ्नै आत्मघात गरे जस्तै हो, त्यो सुइसाइडल छ। तपाईले अर्को मित्रलाई, गठबन्धनको अर्को मित्रलाई जिताउन आँट गर्नु भएन भने तपाईँ पनि जित्नुहुन्न। यो इतिहासको यस्तो तथ्य हो कि हामी मिलेर मात्रै, अझ अगाडि गएर भन्नुहुन्छ भने 7 सालदेखि 36 सालको या 46 सालको, 62 63को यो सबैमा जानुभयो भने जति बेला हामी वामपन्थी र लोकतन्त्रवादी मिलेका छौँ, देशमा ठुल्ठुला परिवर्तन सम्भव भएका छन्।
नहलाउनु, मलाई नहलाउनु।
एक्लै हिँड्छु भन्यो भने अनि त्यसपछि दुःख पाएको इतिहास छ। र शान्ति सम्झौता पनि मिलेर मात्रै भएको हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि मिलेर मात्रै भएको हो। अहिले प्रतिगमनको जो खतरा छ त्यसलाई परास्त गर्ने पनि हामी मिलेर मात्रै सकिन्छ। त्यसकारण हामी कसैले पनि इतिहासको यो सत्यलाई नजरअन्दाज नगरौँ। अर्को गठबन्धन पनि छ सँगसँगै, त्यो यो परिवर्तन उल्ट्याउन चाहन्छ। परिवर्तन विरोधी, निरङ्कुशताका पक्षधर, सामन्तवादी, राजावादी, ती सबै शक्तिहरू अलगाववादी समेत देशको एकतालाई खण्डित गर्न चाहने तत्त्वहरू पनि त्यो अर्को गठबन्धनमा केन्द्रित छन्। हेक्का राखौँ, हल्का रूपले नहेरौँ।